अचेलको भान्सामा प्रयोग गरिने आधुनिक सभ्यताको एउटा नमुना भनेको प्रेसर कुकरमा खाना पकाउनु हो। वास्तवमा प्रेसर कुकरको खाना मानव स्वास्थ्यको लागि निकै हानिकारक भएको तथ्य अहिले हालसालै प्रमाणित भइसकेको छ। खास गरिकन त्यसमा जुन ताप चाहिँ र चाप जुन किसिमको छ त्यसमा 120 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रममा त्यो चाहिँ खानाहरू पाक्छ। तर त्यो पाकेको खाना खास हामीलाई चाहिँ खाँदाखेरि कमलो र मिठो जस्तो लाग्छ, तर वास्तवमा त्यो खाना पाकेको हुँदैन, त्यो खाना टुक्रिएको मात्रै हुन्छ। र जस्तो कि हामीले काँचो पिठोलाई भिजाएर राखेका हुन्छौँ त्यस्तै किसिमको अवस्था त्यो प्रेसर कुकरमा खानाको चाहिँ अवस्था हुन्छ र खास स्वास्थ्यको लागि त्यो हानिकारक हुन्छ एउटा कुरो भने, दोस्रो कुरो त्यो प्रेसर कुकर खानामा जुन सूर्यको प्रकाश र जुन वायुको स्पर्श हुनपर्ने जुन आयुर्वेदिक सिद्धान्त छ त्यसको पनि विरुद्धमा त्यो देखिन्छ। अर्को तथ्य के हो भनेदेखि प्रेसर कुकर फेरि अधिकांश प्रेसर कुकरहरू एल्युमिनियमबाट बनेका छन्। जुन एल्युमिनियमको भाँडामा खाना पकाउँदाखेरि एल्युमिनियम हाम्रो खानामा घुलमिल हुन जान्छ र त्यो खाना के हुन्छ भन्दाखेरि हाम्रो लागि फेरि स्वास्थ्यको लागि अत्यन्त हानिकारक हुन्छ। किनभने त्यो एल्युमिनियम पदार्थ हाम्रो खाइसकेपछि जुन खाना छ त्यो पेटमा गएर त्यो अत्यन्त गरिष्ठ रूपमा बस्छ, जुन पच्दैन र हाम्रो चाहिँ विभिन्न कोषहरूमा गएर विभिन्न ठाउँका अङ्गहरूमा गएर त्यसले हाम्रो शरीरलाई नकारात्मक प्रभाव पार्दछ। र एल्युमिनियमको खाना त अहिले वैज्ञानिक तथ्यबाटै पत्ता लागेको कुरा के छ भन्दाखेरि हाम्रो स्वास्थ्यको लागि अत्यन्त हानिकारक तत्त्वमध्येको एउटा एल्युमिनियम पनि हो। त्यसै भएको हुनाले हामीले एल्युमिनियमको भाँडा बर्तनहरू हाम्रो भान्साबाट हटाउनुपर्छ। तेस्रो कुरा हो जुन प्लास्टिकको पदार्थहरूबाट बनेका हाम्रा भाँडाकुँडाहरू जुन छन् त्यसबाट पनि हाम्रो मानव स्वास्थ्यमा ठुलो असर पर्दछ। त विशेष गरिकन प्लास्टिकबाट बनेका खानाहरू र त्यहाँ बनेका भाँडाहरूमा खाना खानु, त्यस्ता पदार्थहरूमा चाहिँ राखेर खानालाई राखेर राम्रो समयसम्म राख्नु जस्ता कारणले गर्दाखेरि पनि हाम्रो स्वास्थ्यलाई धेरै नै हानिकारक असर पुगिरहेको छ। वर्तमान अनुसन्धानहरूले के देखाएको छ भनेदेखि जुन वस्तुमा हामी खाना पकाउँछौँ र खाना खान्छौँ त्यो पदार्थहरूबाट केही न केही मात्रामा धातुको होस् अथवा अरू अन्य कुराहरूको होस् खानामा केही न केही तत्त्वहरू घुलनशील भएर हामीले हाम्रो पेटमा जान्छ र त्यसले हाम्रो शरीरमा प्रभाव पारिरहेको हुन्छ। तर त्यसका लागि अहिले जुन वर्तमान अनुसन्धानबाट के कुरो प्रमाणित भइरहेको छ भन्दाखेरि जुन माटाको भाँडामा खाना पकाउने जुन परम्परागत जुन शैली हो त्यो सर्वोत्तम मानिएको छ। माटाका भाँडामा खाना पकाउँदाखेरि सर्वोत्तम हुनको कारण के हो भन्दाखेरि जुन हामी माटाको भाँडामा खाना पकाउँछौँ त्यो माटाका भाँडामा आफैमा प्वाल हुन्छन्, माटाका भाँडामा भित्रभित्र प्वाल हुन्छन् र त्यसले हावाको स्पर्श चाहिँ राम्रोसँग गर्न सक्छ। र अर्को कुरा माटाका भाँडामा जुन 18वटा तत्त्वहरू हुन्छन् ती तत्त्वहरू हाम्रो शरीरमा जे जस्तो किसिमका तत्त्वहरू हुन्छन् तिनै तत्त्वहरू माटामा पनि हुन्छन्। जसरी हाम्रो शरीरको निर्माण भइरहेको छ जे जे तत्त्वहरूले त्यही त्यही तत्त्वहरू माटाको भाँडामा हुन्छन् र ती तत्त्वहरू घुलिएर हाम्रो शरीरलाई उपयुक्त वातावरण बनाउँछन्। र अर्को कुरा हाम्रो स्वास्थ्यलाई पनि त्यसले राम्रो प्रभाव पारिरहेको हुन्छ। भनेदेखि दोस्रो कुरा जुन माटाको भाँडामा हामी खाना पकाउँछौँ त्यो माटाको भाँडामा पकाएको खाना बिस्तारै पाक्ने गर्छ। जुन अरू भाँडामा पकाएको खानाभन्दा बिस्तारै पाक्छ। जुन प्राकृतिक गुणधर्म हो त्यसको आहारको त्यो चाहिँ विनाश हुन सक्दैन। माटामा पकाएको खानामा जुन किसिमका आहारहरू छन्, जुन किसिमका खाद्य पदार्थहरू छन् त्यसमा 100% खानाको तत्त्वहरू सुरक्षित रूपमा रहेको तथ्यहरू हालसालै प्रमाणित भएका छन्। जुन माटाको भाँडामा हामी पकाउँछौँ त्यो खानाले हाम्रो स्वास्थ्यलाई अत्यन्त सुप्रभाव पार्छ। कसरी भन्दाखेरि माटोमा जुन गुणहरू तत्त्वहरू रहेका हुन्छन् ती गुण तत्त्वहरूबाट हाम्रो शरीरको निर्माणमा शरीरका प्रत्येक कोषहरूमा त्यसले चाहिँ सुप्रभाव पार्दछ। माटामा पकाएको भाँडाको कारणबाट जुन हामी खाना पकाउँछौँ त्यसमा प्राकृतिक गुणधर्म रहन्छ, त्यस कारणले गर्दा हाम्रो स्वास्थ्यको लागि अत्यन्त सुन्दर चाहिँ प्रभाव हुन्छ र स्वाद पनि अत्यन्त राम्रो र मिठो हुन्छ। ती कुराको अलावा माटाको भाँडामा खाना पकाउँदाखेरि जुन विद्युतीय प्रवाह हो, जुन आगोको चाहिँ स्पर्श हो, त्यसमा चाहिँ माटो के हो भन्दाखेरि आफैमा विद्युतीय प्रवाहको लागि तापको चाहिँ प्रसारणको लागि ब्याड कन्डक्टर हो र खास गरिकन अत्यन्त धीमा गतिमा खाना चाहिँ पाक्छ। मन्द आँचमा खाना पाक्ने भएको हुनाले त्यसको गुणधर्म सदा सर्वदा कायम रहिरहन्छ।
माटाको भाँडा एउटा चाहिँ समस्या के हो भने चाँडो चाँडो फुट्ने र त्यसलाई कसरी सुरक्षा गर्ने भन्ने कुरा चाहिँ एउटा समस्या आउँछ। त्यसको लागि चर्को आँचमा खासै खाना पकाउनु हुँदैन सुरु सुरुमा, पछि चाहिँ चर्को आँचमा पकाए हुन्छ। तर समय बढी लाग्छ भन्ने कुरा हामीलाई लाग्छ र इन्धन बढी खर्च हुन्छ भन्ने कुरा हुन्छ। तर स्वास्थ्यको हिसाबले हामीले स्वास्थ्यले लाखौँ लाख हामीले खर्च गरिरहेका हुन्छौँ, तर पनि हामीले माटाको भाँडामा खाना पकाउँदाखेरि हामीलाई खासै ठुलो इन्धन खर्च हुँदैन। हामीले त्यसलाई चाहिँ काम गर्दै यताउता गर्दै हामीले खाना पकाउन भ्याउँछौँ। त्यसले गर्दा माटाको भाँडामा खाना पकाउनु अत्यन्त स्वास्थ्यकर र हाम्रो लागि सुरक्षित पनि हुन्छ र स्वास्थ्यकर पनि हुन्छ। माटाको भाँडाको विकल्पमा अरू के छ भन्दाखेरि पित्तलको भाँडालाई उत्तम मानिन्छ र त्यसमा चाहिँ खास गरी खाद्यको चाहिँ 7% गुणहरू नष्ट हुन्छ भन्ने तथ्य चाहिँ प्रमाणित भएको छ। खाना पकाउनको लागि दोस्रो विकल्प भनेको चरेसको भाँडा हो, जसलाई हामीले पूर्व हाम्रा बुढापाकाहरूले के गर्थे, चरेसका कसौडीहरू अथवा चाहिँ खास गरी त्यस्ता पित्तलका चरेसका कसौडीहरू जुन हुन्थे त्यस्ता कसौडीहरूमा खाना पकाउनु र चरेसको अझ उत्तम भनेको चरेसको चाहिँ भाँडामा खाना खानु अत्यन्त राम्रो मानिन्छ। र त्यसमा खास गरी एउटा समस्या चरेसको के हुन्छ भन्दा अमिलो खाद्य पदार्थहरू चरेसको भाँडामा राख्न हुन्न र खान हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता छ। तेस्रो विकल्प भनेको तामाको भाँडा हो। त्यो तामाको भाँडामा खाना पकाएर लामो समय राख्नु हुँदैन भन्ने मान्यता भएको हुनाले र त्यसको चाहिँ गुणधर्ममा अलिकति परिवर्तन आउने भएको हुनाले खास गरी पानी खानको लागि अत्यन्त राम्रो मानिन्छ। खाना पकाउनको लागि भन्दा पनि त्यसमा पानी राखेर खाना अत्यन्त राम्रो हुन्छ। खाना पकाउनको लागि अर्को उत्तम उपाय भनेको फलामको भाँडा पनि हो र फलामको भाँडामा हाम्रो आइरन तत्त्व हुने हुन्छ र खाना एउटा चाहिँ समस्या के हुन्छ भन्दा खाना चाहिँ कालो हुन्छ, पकाउँदाखेरि खाना कालो हुन्छ, तर त्यसले गुणधर्ममा खासै ठुलो अन्तर पार्दैन, हाम्रो स्वास्थ्यलाई राम्रै प्रभाव पार्छ। तर लामो समयसम्म खाना पकाएर फलामको भाँडामा राख्नु हुँदैन। अर्को एउटा विकल्प चाहिँ भनेको के भन्दाखेरि एल्युमिनियमको सट्टामा बरु हामीले स्टिलका भाँडाहरूलाई प्रयोग गर्न सक्छौँ, किनभने एल्युमिनियम धेरै स्वास्थ्यलाई धेरै हानिकारक हुन्छ, तर त्यसको तुलनामा स्टिलका भाँडाहरू हाम्रो लागि फाइदाजनक हुन्छन्, तर त्यति धेरै राम्रो चाहिँ फाइदाजनक चाहिँ अरू भाँडा जस्तो हुँदैन। माटाको भाँडाको उत्तम विकल्प भनेको सुनको भाँडा र त्यसपछि चाँदीको भाँडा हो, तर त्यो चाहिँ सुरक्षाको दृष्टिकोणबाट र आर्थिक कारणबाट त्यसलाई हामीले प्रयोग गर्न सक्दैनौँ। यसरी अब हामीले एउटा कुरा के बुझ्न पर्दो छ भन्दाखेरि हाम्रो स्वास्थ्यको लागि भान्सामा जुन किसिमका भाँडा बर्तनहरू हामी प्रयोग गर्छौँ तिनीहरू हामीले चाहिँ अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ र आजैबाट हामीले एल्युमिनियमका भाँडाहरूलाई हटाउने र त्यसका विकल्पमा अन्य भाँडाहरूलाई हामीले प्रयोग गर्ने चाहिँ हामीले बानी बसालौँ र हामीले बिस्तारै बिस्तारै गर्दै गइसकेपछि हामीले त्यसलाई चाहिँ अभ्यस्त हुन्छौँ र हामीलाई सजिलो हुन्छ। र तर प्रेसर कुकरको विकल्पमा हामीले चाहिँ आउनु त अहिले स्टिलको प्रेसर कुकर आएको छ, तर प्रेसर कुकर नै प्रयोग गर्नु हुँदैन भन्ने कुराको अहिले चाहिँ हामीले ख्याल गर्नुपर्छ, किनभने प्रेसर कुकरको खाना हाम्रो स्वास्थ्यलाई अत्यन्त हानिकारक हुन्छ। त्यस्तै गरेर अन्य भाँडाकुँडाहरू पनि हामी प्लास्टिकका भाँडा र एल्युमिनियमका भाँडालाई भने हामीले जसरी पनि हाम्रो किचनबाट हटाउनुपर्छ। अगाडि भनिएको कुराहरू बाहेक अझ एउटा महत्त्वपूर्ण कुरा के छ भने माटाका भाँडाको गुणमा जुन हामीले अहिले खाद्य पदार्थको लामो समय सुरक्षा गर्नलाई हामीले फ्रिज र माइक्रोओभन जस्ता चाहिँ भाँडाकुँडाहरू अथवा चाहिँ वस्तुहरू प्रयोग गर्छौँ, तर तिनले स्वास्थ्यलाई समेत राम्रो काम गर्दैन र खानाको गुण पनि त्यति राम्रोसँग रहँदैन। तर माटाको भाँडामा राखिएको पदार्थको जो गुणहरू छ त्यो लामो समयसम्म प्राकृतिक गुण कायम रहिरहन्छ, खाद्य पदार्थ नष्ट हुन धेरै समय लाग्छ।